कम्प्लिट थियो क्या। खानासाना खाएर अनि म यसो कान्छाको घरतिर आएँ। घरमा चाहिँ अब डिस्टर्ब हुन्छ कि टिभी सिभी हेर्ने यताउता अगडम बगडम भन्छ होइन। त्यही भएर नि यता कान्छाको घरतिर आएर बस्थेँ होइन टक्क। अनि भाइ एउटा आयो, भाइ चाडबाड छ काम छैन, रोइदियो कि कसम कस्तो लाग्यो कि किनभने म नि अहिले मैले काम नपाएँ भने म नि तनावमा हुन्थेँ कि कसम कि। त्यही भएर चाहिँ अनि म नै कस्तो लाग्यो होइन, अनि दुःख लाग्यो कि हामी यस्तो युवाहरू केही गर्छौँ, केही खान्छौँ, गरेर खान्छौँ, देश छोडेर कहाँ जाने के जाने। सिप हुनेलाई त कमसेकम आफ्नो सिप अनुसारको कामहरू पत्याउँछ न यार। नेपाली दाजुभाइ दिदीबहिनीहरू कसैले पत्याउँदैन क्या, कसम कसैले पत्याउँदैन क्या होइन।
पत्याउनै पर्दैन नि त।
Welcome back to my channel another vlog, KJ vlog. So family होइन, आज मेरो के कन्टेन्ट हो भनेर मेरो ड्रेस सबैहरूले थाहा पाउनु भयो होला होइन। सो आज चाहिँ मैले नयाँ साइट पाएँ फाइनल्ली। आज म त्यही साइडमा काम गर्दैछु, के कस्तो हुन्छ, कसरी गरिन्छ, के गरिन्छ, सो म अवश्य तपाईँलाई देखाउने छु। अनि त्यो घरको के कस्तो खर्च लाग्छ, कति लाग्छ, कस्तो लाग्छ होइन। सो तपाईँले यो भ्लगद्वारा पनि तपाईँहरूले आफ्नो घरमा कसरी रङ लाउने, कति जति खर्च लाग्छ, कस्तो माल मेटेरियलहरू कति लाग्छ भनेर बुझ्न सक्नुहुन्छ, कसरी काम गर्ने, कसरी गराउने भनेर सक्नुहुन्छ। सो लास्टसम्म हेरिदिनु होला होइन। अनि माया गरिदिनु होला, लाइक सब्सक्राइब अनि सेयर अगाडि बढाउँ सबै गरिदिनु होला है। सो फ्यामिली ल म नयाँ साइडमा नै आइसकेँ है। अब घर अब नयाँ साइड यही हो। अनि अब बल्ल अब आइसकेपछि अब काम यसो सुरु गरिदिउँ भनेर अनि 20 दिनको रङ लिएर आएँ। त्यसपछि अनि आफूसँग नि अलिअलि सामानहरू थियो होइन, यो रोलरहरू अनि यो ब्रसहरू आफैसँग थियो होइन। अब किन खर्च गरिदिने आफूसँग भइसकेपछि भने चाहिँ अनि त्यो सामानहरू लिएर आइदिएँ। त्यसपछि यो रङको पनि सामान लिएर आएँ। उहाँ चाहिँ वायरिङको दाइ हुनुहुन्छ होइन। अनि त्यही भएर अब स्टार्टिङ कामहरू स्टार्टिङ गर्दैछु। अब के गर्ने त, अब काम गर्नै पऱ्यो होइन। अब यस्तो हुन्छ यो यस्तोलाई यसले चाहिँ हो, यो ब्लेडले चाहिँ यो यसलाई फाइबर भन्छ। फाइबर ब्लेडले पहिला सलक्क होइन, यो पुरै कोठा राउन्ड सबै यो कोठा राउन्ड चाहिँ मैले घोटेर भ्याइदिन्छु होइन। यो पुरै राउन्ड कोठाहरू छ, माथिल्लो पट्टिमा दुईवटा कोठा छ, यो वरिपरि सब मैले घोटेर भ्याइसकेपछि अनि बल्ल प्राइमर साइमरहरू स्टार्टिङ हुन्छ होइन। हेरौँ अब यसो के कस्तो हुँदो रहेछ, काम गर्दै जान्छु अनि यसै भ्लगमा जाउँला होइन। अहिलेलाई बाई। अब मैले प्राइमर बनाइसकेँ है। अनि मेरो सामानहरू पनि रेडी छ। यो स्टिक चाहिँ तपाईँको माथि माथि र तल हालेर के पऱ्यो फेरि बनाउनु मिल्छ कि स्टिक लामो छोटो बनाउनु मिल्छ होइन। अनि एसियनको प्राइमर कलर लगाउनु लाग्यो होइन। सो फ्याम अब म एकछिनपछि यो लगाउँछु, लगाइसकेपछि फेरि तपाईँलाई भेटौँ है।
सो फ्याम हेर्नु न आज पनि वेदर कस्तो बवाल छ क्या, सर अनि कस्तो बवाल छ आजको मौसम पनि होइन। अनि भाइब्स पनि फेरि दसैँ के, यो भाइब्स पनि दसैँ आनन्द, दसैँ आउन ला जस्तो हुन्छ नि मान्छेलाई, त्यस्तो भाइब्स आने क्या। अनि फाइनली मैले घर ठेका लिएको बवाल, गर्मी गर्मी भइरहेको, खाना पनि खाएको छैन, केही पनि गरेको छैन, बिहानै आइदिएको हो काम गर्नको लागि चाहिँ। अनि सो मैले चाहिँ यो दुइटा यतापट्टि भित्तामा चाहिँ लगाएको छैन, जस यो त यतातिर लगाएको छु होइन। अनि यो कोठा सेतो भनेर पनि भेटिसक्यो क्या। अब म खाना खान जान्छु, अनि खाना खाएर आएपछि फेरि भेटौँ है। फाइनली होइन यो घर मैले ठेक्का लिएको होइन। आजबाट कति दिनसम्म एक्लैमा कति दिन भ्याउँछ होला दाइ, ल भन्नु त। म एक्लैले कति दिन भ्याउँछु होला यो रङ लगाएर?
एक्लै यो जम्मै घर
एक्लैले 15 दिन बढी लाग्छ नि, किन एक्लैले 15 दिन लाग्छ अरे? यत्रो घर छ यार, आम्मा थेट 15 दिनभन्दा पनि बढी लाग्छ र हानिदिने हो, गममै चलिदिने बममै भने जस्तो।
त्यति लाइन केही भएन।
के हो त, आफूले ठेका लिने हो, 600 रुपियाँ भयो नि के भयो नि काम नभएको बेला। आइज अटायो। सो फ्यामिली म खाना खाएर आएँ, अनि आधी घन्टा एक घन्टा जति आराम गरिदिएको क्या, लास्ट चाहिँ घाम छ नि त, त्यही भएर। अनि एक्लै आँटेको छु घर मैले होइन गाइस, बाबा। सो म चाहिँ यहाँ पुरा यो माथिल्लो फ्ल्याटमा चाहिँ मैले सबैमा प्राइमर लाएर प्राइमर फिनिसिङ गरेर भ्याएर गएको थिएँ नि त। अनि त्यही भएर यो भाषा र भयङ्कर त थकित लाग्छ, के काम गर्नु सक्छु होला मैले यार। सब एकछिन चाहिँ भेट्यो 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 भेट्यो। लास्ट गाह्रो हुन्छ कि फ्याम, यो भरिङमा हाल्न त औधी गाह्रो हुन्छ, मलाई लास्ट मजा लाग्छ। यत्रो लामो नि भेट्दैन यार। लास्ट गाह्रो हुन्छ कि भरिङ हाल्न। थेट चाहिँ गले यार, लास्टै गर्छ कि। उफ, गलेको बेला जहाँसम्म पुगेको त्यहीसम्म त थाहा भयो। सोफामा हामीले चिसो खान लाग्यो, भरिङमा हान्न लाग्यो होइन। यस्तो गाह्रो हुन्छ भरिङमा हान्न, भाटाले भेट्दैन, त्यो पनि हुन्छ जिउँदो हुन्जेलसम्म प्रयास एकदम जारी छ होइन। सो चिसो आइसकेपछि भेटौँला। हामीले चाहिँ टक्क के माथिदेखिबाट सर्रै यो यस्तो यस्तो सबै कर्नरदेखि लिएर सफा टक्क कति राम्रो भयो हेर्नु त है। प्राइमर लाउँदै घर सर्लक्कै फोहोर जति सबै यहीँ। घरमा भित्तामा रङ लाएर मात्र हुँदैन क्या, त्यो भित्र पनि सफा गर्नुपर्छ कि। सफा गरेपछि धुलो कलर लगाउने बेला धुलो गएर टाँसिन्छ भित्तामा होइन। यो त घरको काम हो, घर सबको काम हो भन्ने कुरो हुँदैन कि, त्यो गर्नुपर्छ आफूले पनि सफा होइन। ल हेर्नु यहाँ कति माथि सर्ल कस्तो यहाँ कति फोहोर छ होइन। अहिले हेर्नु म प्राइमर लगाएर दिएपछि फेरि बवाल हुन्छ कि होइन। जति आफूले सफा गरे आफू पनि सफा प्लस काम पनि क्लियर हुन्छ कि। सो फ्याम होइन, यति भन्दै म अहिले टक्क काम गर्ने तर्फतिर लाग्छु होइन। आफ्नो चाहिँ रङ फेरि थप्यो होइन। अब यो दुई तिनवटा कोठा छ, 9 बजे आएको, एक घन्टा जति खाना खाना गरेर आराम गर्दा भयो होइन। त्यसपछि आएर अब यो तिनवटा कोठा छ होइन। माथिको तपाईँको माथिको पुरै फ्ल्याट, माथि पुरै फ्ल्याटबाट झारेर भरिङसम्म, ठ्याक्क भरिङसम्म मैले ठ्याक्क पुगाएन। अब तिनवटा चाहिँ भ्याउन साढे बेला त पैसा कमाउनु पऱ्यो गाइज होइन। टक्क छिट्टो यो घर भ्याउन पाएँ त अर्को साइड आउने बित्तिकै झ्याप्पै हान्ने हान्ने कि फेरि पैसा नि त्यो त सासै टिप्न पर्छ। सो गाइज, अहिले म कपडा हाल्छु ल। थकी लाग्यो फ्यामिली यार, आज यार यस्तो थकी लाग्यो कि माथि फ्ल्याटबाट तलको फ्ल्याट हानेर जम्मा एउटा कोठा मात्र बाँकी छ कि सब हानेर भइसक्यो। बब्बाल थकेको त आज मलाई काम ज्वरो आउँछ होला सायद। हेर न, यो ठ्याक्क माथिबाट सर्लक्क यो पुरै हानेर अब त्यो एउटा मात्र कोठा बाँकी छ कि पुरै प्राइमर हानेर आज बहुत थकेला एक्लै हानिदिएको। यो घर चाहिँ मैले कति दिनमा चाहिँ एक्लै कम्प्लिट गर्न सक्छु भनेर चाहिँ म तपाईँलाई हानेर देखाउने छु है। माथि एउटा, दुईवटा, तिनवटा, तिनवटा, चारवटा कोठा छ, तल चारवटा, भरे सुद्धा पाँचवटा होइन। अनि बाहिर छ पछाडि हल्का खट, अगाडि पनि अलिकति खटमा चढेर काम गर्नुपर्छ, पछाडि पनि त्यस्तै होला समथिङ होइन। सो गाइज, अनि कति दिनमा भ्याउँछु भनेर चाहिँ मैले फर्स्ट टाइम हो एक्लै यो घर आँटेको, दुई तले घर एक्लै आँटेको फर्स्ट टाइम हो होइन। हुन त यस्तो यस्तो घर पनि मैले एक्लै हानिदिन्छु कि हान्न त, तर त्यो घरमा र यो घरमा धेरै फरक छ। त्यो घर चाहिँ सानो कोठाको छ नि त, यो चाहिँ हाम्रो अलिक ठुलो छ नि त, त्यही भएर अनि अलिकति टाइम लाग्छ जस्तो लाग्छ। हेरौँ अब कतिसम्म हान्न सक्छु। मान्छे त हाल्दिनँ म मान्छे छिट्टिमिति म मान्छे हाल्दिनँ, हाल्यो भने एउटा हेल्पर हाल्छु त्यही बिचमा होइन, नत्र म मान्छे हाल्दिनँ खासै। त्यो घर पनि सर्लक्क अगाडि पछाडि चाहिँ जिप्सम लगाइएन हामीले, अगाडि दुईवटा कोठाबाट अगाडिको भाग चाहिँ जिप्सम हामीले लगाएको कि, अनि त्यही भएर अनि त्यो हातमा अरू हाल्ने मुन्टो यस्तै हो माथि, अहिले बल्ल तल झारेको। त्यसो टाइम अब ब्रस र फेरि ब्रस र धोर हात धोर अब घरतिर लाग्नु पर्ने हुन्छ। आज दिउँसो खाएको छैन, ढिलो खाना खायो, त्यही भएर कारणले दिउँसो चाहिँ खाना खाइँदैन नि त। सो त्यही भएर अब घर गएर फ्रेस भएर अनि टक्क कपडा सपडा फेरेर अनि टक्क दुई थाल भात त धकालिदिन्छु आज मैले, स्योर 100%। त्यसो टाइममा घरको यो यसो भेटौँला है। सो फ्याम खानासाना खायो होइन, अनि बस एकदम आज त लास्ट अल्छी लाग्यो नि त। माथि हलबाट तलसम्म हानेर पुरै भ्याइदियो, एउटा कोठा मात्र कम्प्लिट थियो क्या। खानासाना खाएर अनि म यसो कान्छाको घरतिर आएँ, घरमा चाहिँ अब डिस्टर्ब हुन्छ कि टिभी सिभी हेर्ने यताउता अगडम बगडम भन्छ होइन, त्यही भएर नि यता कान्छाको घरतिर आएर बस्थेँ होइन टक्क। अनि भाइ एउटा आयो, भाइ चाडबाड छ काम भएन, रोइदियो कि कसम कस्तो लाग्यो कि किनभने म नि अहिले मैले काम नपाएँ भने म नि तनावमा हुन्थेँ कि कसम कि। त्यही भएर चाहिँ अनि म नै कस्तो लाग्यो होइन, अनि दुःख लाग्यो कि हामी यस्तो युवाहरू केही गर्छौँ, केही खान्छौँ, गरेर खान्छौँ, देश छोडेर कहाँ जाने के जाने, सिप हुनेलाई त कमसेकम आफ्नो सिप अनुसारको कामहरू पत्याउँछ न यार। नेपाली दाजुभाइ दिदीबहिनीहरू कसैले पत्याउँदैन क्या, कसम कसैले पत्याउँदैन कि होइन, यस्तो दुःख लाग्छ कि।
पत्याउनै पर्दैन नि त।
हामीले के गर्न तयार छौँ भने कसैको घर चाहिँ हामीले 50-60 हजार ठेक्का लिन्छ होइन, हामीले उल्टै 50-60 हजार उहाँलाई दिएर उहाँको चित्त बुझ्दो काम गरेर ल्याब चाहिँ हानेर नेपाली कागजमा हानेर हामी गरेर पनि तयार छौँ कि। किनभने अहिले जस्तो मधेसीहरूले गर्दैन, हामीले नि त्यही अनुसार काम गर्न सकिन्छ नि त यार, गर्न सकिँदैन, सकिन्छ नि त होइन। बिचरा भाइ रोइदियो होइन, मलाई कस्तो नमजा लाग्यो गाइज होइन। अनि ठिकै छ, हामी यस्तो युवाहरूलाई केही गरिखान्छु केही गर्छु भन्ने इच्छा चाह मनले हिँडेकोहरूलाई चाहिँ बुझिदिन पर्छ, त्यस्तो कुराहरूलाई सोचिदिन पर्छ सबैको उसले पनि होइन। हामी त म त देश छोडेर कहीँ पनि जाँदिनँ नि त, किनभने अब हो आफ्नो देशमै केही गर्छु केही खान्छु भनेर चाहिँ गर्न दिनुपर्छ होइन। सो मलाई त्यो भाइले गरेर चाहिँ मलाई आज एकदम कस्तो मनमै देखिबाट अलिकति कस्तो भयो कि होइन। अनि त्यही हो अब होइन। सो जतिसम्म लास्टसम्म हजुरहरूले हेरिदिनु भएको छ, मलाई एकदम हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। अनि जतिले हेर्दै हुनुहुन्छ उहाँहरूले नि लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला होइन। यति भन्दै म यहाँबाट बिदा दिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मेरो देश।